गाडी सिक्दा सबभन्दा इम्पोर्टेन्ट रोल प्ले के हुन्छ र सुरुमा के के थाहा पाउनु पर्छ गाडी सिक्ने बेला, अनि फर्स्ट डेमा हजुरहरूलाई गाडी सुरुमा के के सिकाउँछ, बेसिक कुराहरू दुई तिनवटा क्याटेगोरीमा डिभाइड हुन्छ फर्स्ट डेमा। अनि फर्स्ट टाइम चलाउँदा चाहिँ के के थाहा पाउनुपर्छ, मेन इम्पोर्टेन्ट रोल प्ले चाहिँ के के हुन्छ गाडीमा होइन, सुरुमा कसरी चलाउनलाई इजी तरिकाहरू, इजी स्टेपहरू भनिदिन्छु। क्लचको कन्ट्रोल कस्तो हुन्छ, ब्रेकको कन्ट्रोल कस्तो हुन्छ, स्टेरिङको ह्यान्डलिङ कस्तो हुन्छ, हो त्यो मेन कुरा सुरुमा थाहा पाउनु पर्ने कुराहरू भनेको त्यही हो। मेन चाहिँ पहिला हामी अब क्लचको कन्ट्रोलको बारेमा भन्छु म पहिला है। सुरुमा क्लच भनेको चाहिँ गाडीको सबभन्दा इम्पोर्टेन्ट रोल प्लेको लागि एकदम काम लाग्छ क्लच चाहिँ है गाडी चलाउने बेला। अनि ब्रेक मान्छेको ज्यान बचाउनलाई, आफ्नो ज्यान पनि अरूको ज्यान पनि बचाउनलाई। ल ह्यान्डलिङ भनेको गाडीको स्टेरिङको काम भनेको गाडीको डाइरेक्सन चेन्ज गर्नलाई। अब म यो क्लच कन्ट्रोल चाहिँ कसरी हुन्छ, सुरुमा खुट्टाहरू कसरी राख्नुपर्छ, क्लचहरू कतिको छोड्नुपर्छ। धेरैजनाको प्रब्लम चाहिँ गाडी क्लच सुरु दिनमा सिक्ने बेला चाहिँ क्लच छोड्ने बेला गाडी एकदम अफ, टोटल अफ भएको भए धेरै प्रब्लम चाहिँ त्यसमै आउँछ, क्लचको बाइटिङ पोइन्ट थाहा नभएको भएर। म भनिदिन्छु हेर्नु कतिको छोड्ने। यो यत्तिकै भिडियोले नै हजुरहरूलाई एकदम धेरै हेल्प हुन्छ, हजुरहरूको पैसा पनि बच्छ, टाइम पनि बच्छ। राम्रोसँग हेर्नु यो भिडियो है। ल आउनु त। यो भनेको क्लच भयो है, मेन गाडीको इम्पोर्टेन्ट पार्ट, गाडीलाई हिँडाउनलाई मेन हेल्प गर्ने भनेकै क्लचले हो। अनि यो बिचको ब्रेक, यो एक्सिलेटर, एक्सिलेटर पावर दिनलाई, ब्रेक रोक्नलाई, क्लचले चाहिँ गाडीलाई हिँडाउनलाई। अनि त्यसपछि सुरुमा जस्तै हामीले गाडी चलाउने बेला क्लच चाबी स्टार्ट गरिन्छ, त्यसपछि क्लच थिच्नुपर्छ है। यो क्लच थिचेर चाहिँ एउटा लेफ्ट खुट्टाको प्लेसिङ चाहिँ यस्तो हुनपर्छ अनि राइट खुट्टाको प्लेसिङ चाहिँ यसरी यो दुइटाको बिचमा हुनपर्छ। हामीले कन्ट्रोल गर्ने बेला यताबाट ब्रेक पनि युज गर्न भ्याउनु पऱ्यो, राइट खुट्टाले एक्सिलेटर पनि युज गर्न भ्याउनु पऱ्यो। अनि अर्को भनेको जस्तै हामीले गाडीलाई हिँडाउने बेला क्लच छोड्ने बेला चाहिँ क्लचलाई चाहिँ यसरी जस्तै। ल अब मैले यो क्लच थिचेँ है, अनि अब चाबी स्टार्ट गर्छु। यो चाबी सेल्फ हान्यो। अब गियरलाई फर्स्ट गियरमा सिफ्ट गर्छु, लेफ्ट पुस गरेर अगाडि, हातको पोजिसन पनि याद गर्नु है। अब त्यसपछि मैले यो क्लचलाई बिस्तारै छोड्नुपर्छ। मैले यो क्लच बिस्तारै छोड्यो भने चाहिँ बल्ल हुन्छ, एकैचोटि वात्तै छोड्यो भने अफ भइजान्छ गाडी। अब बिस्तारै यसरी बिस्तारै बिस्तारै छोड्ने, अनि बिस्तारै छोड्दा छोड्दा गाडी हिँड्न लागेको फिल हुन्छ, हिँड्न लागिसक्यो गाडी, त्यही भएर मैले ब्रेक युज गरेँ। अब कसरी हिँड्छ हेर्नु है। अब मैले ब्रेक छोडिदिन्छु है, ब्रेक छोड्ने बित्तिकै गाडी मुभ हुन्छ। फेरि चलाइरहेको छौँ हामीले है गाडी। अब चलाएर मात्र पनि भएन, फेरि रोक्न पनि सक्नु पर्यो नि त हामीले है। अब यो ब्रेक हो, यो ब्रेक युज गऱ्यो भने रोकिन्छ गाडी है। रोक्ने बेला चाहिँ जहिले पहिला थोरै ब्रेक युज गर्ने, गाडीमा भाइब्रेसन फिल हुन्छ। गाडी भाइब्रेसन गर्न लागेपछि फेरि क्लच थिचेर अनि ब्रेक थिचिदिने, यसरी रोकिए पनि भयो। रोक्ने बेला चाहिँ यो तरिका चाहिँ एकदम इफेक्टिभ हुन्छ। सुरु सुरुमा बिगिनर्सहरूले स्टेरिङ घुमाउने बेला कसरी घुमाउनुहुन्छ भने चाहिँ यसरी यसरी। त्योभन्दा नि सुरुमा कसरी इफेक्टिभ हुन्छ भने चाहिँ लेफ्ट ह्यान्डले पहिला यसरी राउन्ड गर्नुहोस्, राइट ह्यान्डले सपोर्ट। यसरी चाहिँ स्टेरिङ छिटो पनि घुम्छ, धेरै पनि घुम्छ, स्टेरिङ कति घुमेको त्यो नि याद गर्न सकिन्छ। अनि ओपोजिट टर्न गर्दा नि राइटले टर्न अनि सपोर्ट, फेरि राइटले टर्न अनि सपोर्ट हो। सुरुमा फर्स्ट डेकोमा हजुरहरूले जुन ठाउँमा गए पनि सिक्ने भनेको कुराहरू यही क्लच र ब्रेक अनि ह्यान्डलिङको कुराहरू हो। सुरु दिनमा हजुरहरूले सिक्ने भनेको यो कुराहरू राम्रोसँग हेर्नुहोस्, राम्रोसँग याद गर्नुहोस्। केही नबुझेमा कमेन्ट गर्नु। भिडियो मन पर्यो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त।